नेपाल राष्ट्रिय एकद्वार प्रणालीको भिडियो प्रशिक्षणमा स्वागत छ। यस भिडियोमा नेपाल राष्ट्रिय एकद्वार प्रणालीमा यातायात व्यवस्था विभाग अथवा डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट DOTM मा सवारी साधनको पैठारी सिफारिस पत्रको निवेदन दिने प्रक्रिया प्रस्तुत गरिएको छ। आफ्नो डेस्कटप वा ल्यापटपमा ब्राउजरमा नेपाल राष्ट्रिय एकद्वार प्रणाली खोल्नुहोस्। अनलाइन सबमिसनमा क्लिक गरी लाइसेन्स, पर्मिट, सर्टिफिकेट एन्ड अदर्समा क्लिक गर्नुहोस्। लगइन पेज आएमा आफ्नो प्यान र पासवर्ड राखी लगइन गर्नुहोस्। अपरेसन्सको भागमा न्यू LPCO मा क्लिक गर्नुहोस्। यातायात व्यवस्था विभागमा पैठारी सिफारिस पत्रको आवेदनको लागि देखिएको फारम ट्याब अनुसार भर्न पर्ने हुन्छ। हेडर ट्याबमा टाइप अफ LPCO मा यातायात व्यवस्था विभाग DOTM सम्बन्धित विद्युतीय सवारी साधनको पैठारी सिफारिस पत्रको लागि 913 र अन्य सवारी साधनको पैठारी सिफारिस पत्रको लागि 912 छनौट गर्नुहोस्। उदाहरणको लागि 912 छनौट गरौँ। विद्युतीय बाहेक अन्य सवारी साधनको पैठारी सिफारिस पत्रको लागि एकद्वार प्रणालीमा आवेदन दिनुअघि यातायात व्यवस्था विभागमा पैठारी गरिने सवारी साधनलाई दर्ता गर्नुपर्ने हुन्छ। रिलेटेड प्रडक्ट्समा यातायात व्यवस्था विभागको सिफारिस पत्र लिन मिल्ने मालवस्तुहरूको HS कोडको सूची देखिनेछ। युजर रेफरेन्स नम्बरको खाना प्रणालीद्वारा भरिनेछ, जसमा पछि निवेदन खोजीका लागि सम्झिन सजिलो हुने आफ्नै कोड राख्न सकिन्छ। Request number, request date, approval number, approval date, valid from र भ्यालिड टु का खानाहरू निवेदन प्रशोधनपछि प्रणालीद्वारा आफै भरिनेछ। पैठारी गरिने सवारी साधनको ब्रान्ड छनौट गर्नुहोस्। रिमार्क्समा पैठारी सिफारिस पत्रको लागि गरिने घोषणाको बयान हेर्न सकिन्छ। नेम एन्ड पार्टिज ट्याबमा प्रस्थान गर्नुहोस्। एक्सपोर्टर नेम एन्ड एड्रेसमा मालवस्तु निकासी गर्ने कम्पनीको नाम र ठेगाना भर्नुहोस्। कम्पनीको इमेलको खानामा आफ्नो इमेल राख्नुहोस्। प्रणालीले निवेदनको पछिल्लो स्थिति यो इमेलमा पठाउनेछ। माथिका यी दुईटा खाना अनिवार्य छैनन् र निकायको आवश्यकता अनुसार मात्र भर्न पर्ने हुन्छ। आइटम्स ट्याबमा मालवस्तुको विवरण भर्न पर्ने हुन्छ। प्लस बटनमा क्लिक गर्नुहोस्। कमोडिटी कोडमा मालवस्तुको HS code राख्न पर्ने हुन्छ। सूची देखिनेछ, मिल्ने HS code छनौट गर्नुहोस्। कमोडिटी डिस्क्रिप्सनमा HS code अनुसारको मालवस्तुको विवरण देखिनेछ। कमर्सियल डिस्क्रिप्सनमा मालवस्तुको व्यापारिक नाम राख्नुहोस्। कन्ट्री अफ ओरिजिनमा मालवस्तु उत्पादन भएको देश छनौट गर्नुहोस्। म्यानुफ्याक्चरर्स नेम एन्ड एड्रेसमा मालवस्तुको उत्पादक फरक कम्पनी भएमा नाम र ठेगाना हाल्नुहोस्, नत्र अनिवार्य छैन। मालवस्तुको कुल तौल र खुद तौल राख्नुहोस्। प्रडक्ट स्पेसिफिकेसन्स अन्तर्गतका खानाहरूमा सवारी साधन सम्बन्धित विवरण राख्न पर्ने हुन्छ। भेहिकल मोडेल एन्ड भेरिएन्ट्समा वाहनको मोडेल र भेरिएन्टहरू राख्नुहोस्। भेहिकल क्याटेगोरीमा सवारी साधनको वर्ग छनौट गर्नुहोस्। त्यसरी नै ड्राइभिङ ट्रेन र एक्सलको संख्या छनौट गर्नुहोस्। इन्जिन स्पेसिफिकेसनमा इन्जिनको विशिष्टता भर्नुहोस्। सवारी साधनमा प्रयोग हुने इन्धनको प्रकार छनौट गर्नुहोस्। इन्जिनको क्षमता सीसी एकाइमा खुलाउनुहोस्। इन्जिनको पावर PS, kilowatt अथवा HP एकाइमा खुलाउनुहोस्। सवारी साधनको उत्पादन सुरु भएको मिति र उत्पादन समाप्त हुने मिति छनौट गर्नुहोस्। रिमार्क्समा अन्य जानकारी केही भएमा राख्न सकिन्छ, तर अनिवार्य छैन। यो फारम विद्युतीय बाहेकका अन्य सवारी साधनको पैठारी सिफारिस पत्रको लागि हो। विद्युतीय सवारी साधनको सिफारिस पत्रका लागि केही खानाहरू फरक हुनेछन्।
कोटा टाइपमा HS code अनुसारको एकाइमा सवारी साधनको संख्या रिक्वेस्टेड अमाउन्ट वा क्वान्टिटीको खानामा निकायमा अनुरोधको लागि राख्नुहोस्। निकायबाट निवेदन प्रशोधनपछि स्वीकृत भएको संख्या अप्रुभ्ड अमाउन्ट वा क्वान्टिटीमा पछि देखिनेछ। पैठारीको भन्सार घोषणापछि बाँकी रहेको संख्या रिमेनिङ अमाउन्ट वा क्वान्टिटीमा देखिनेछ। इन्धनको प्रकार इलेक्ट्रिक हुनेछ। सवारी साधनमा भएको ब्याट्रीको क्षमता एम्पियर आवर एकाइमा राख्नुहोस्। पिक मोटर पावर र रेटेड मोटर पावर what अथवा किलोवाट एकाइमा राख्नुहोस्। एडमा क्लिक गर्नुहोस्। यसरी पहिलो मालवस्तु थपिएको तालिकामा हेर्न सकिन्छ। यसरी नै अर्को मालवस्तुको विवरण हाल्नलाई फेरि प्लसमा क्लिक गरेर फारम भर्नुहोस्। फारम भरेर एडमा क्लिक गरेपछि दोस्रो मालवस्तु तालिकामा थपिनेछ। यसरी HS code अनुसार सबै मालवस्तुको जानकारी भर्नुहोस्। हाल्नु भएको मालवस्तुको विवरण हेर्न परेमा आँखा आइकनमा क्लिक गर्नुहोस्। हटाउन परेमा डिलिटमा क्लिक गर्न सकिन्छ। केही जानकारी फेरबदल गर्न परेमा एडिटमा क्लिक गर्न सकिन्छ। सबै मालवस्तु हालेपछि अट्याच डकुमेन्ट ट्याबमा जानुहोस्। देखिएको कागजातको सूचीको स्क्यान कपी अनिवार्य अपलोड गर्नुपर्नेछ। फाइल अपलोड गर्नका लागि एडिटमा क्लिक गर्नुहोस्। विद्युतीय सवारी साधनको पैठारीको लागि पफर्मा इन्भोइसको स्क्यान कपी अनिवार्य छ। इन्भोइसको नम्बर र मिति राख्नुहोस्। फाइलको खानामा क्लिक गरी स्क्यान कपीको फाइल खोजी गरी राख्नुहोस्। यता इमेज फाइल वा PDF file राख्न सकिन्छ जसको साइज 2 MB भन्दा कम हुन पर्नेछ। अपडेटमा क्लिक गर्नुहोस्। यसरी पहिलो कागजात संलग्न हुनेछ। पेन आइकनमा क्लिक गरी सबै अनिवार्य स्क्यान फाइल अपलोड गर्नुहोस्। सूचीमा नभएको अरू कुनै कागजात राख्न परेमा एड न्यू अट्याचमेन्ट बटनमा क्लिक गर्न सकिन्छ। कोडमा कागजातको मिल्ने प्रकार वा विषय छनौट गर्नुहोस्। यदि मिल्ने भेटिएन भने 999 अदर्स छनौट गर्नुहोस्। रिफरेन्स नम्बरमा कागजातको विवरण राख्न सकिन्छ। डेट अनिवार्य छैन। फाइलको खानामा क्लिक गरी फाइल राख्नुहोस्। एडमा क्लिक गर्नुहोस्। यसरी नै अन्य कागजात राख्न सकिन्छ। यसरी भर्नुभएको निवेदन आफ्नै अकाउन्टमा सेभ गर्नलाई स्टोरमा क्लिक गर्न सकिन्छ। स्टोर गरिएको निवेदन निकायमा जाँदैन। निवेदन प्रशोधनका लागि अहिले नै निकायमा पठाउन परेमा सबमिटमा क्लिक गर्नुहोस्। कन्फर्मेसन सन्देशको बक्समा यसमा क्लिक गर्नुहोस्। निवेदन सफलतापूर्वक पेश भएको जानकारी हेर्न सकिन्छ। नेम एन्ड पार्टिज ट्याबमा राख्नु भएको इमेलमा निकायबाट भएको प्रशोधनबारे इमेल जानकारी आउनेछ। क्वेरी एन्ड नोटिफिकेसन ट्याबमा यो निवेदनमा गरिएको पछिल्लो कार्य प्रक्रियाको जानकारी हेर्न सकिन्छ। निवेदनको पछिल्लो स्थिति सजिलै थाहा पाउनलाई वेब ट्र्याकर एप डाउनलोड गर्न सकिन्छ।